रवि भित्र राख्दा काङ्ग्रेस एमालेलाई गाँडो भयो। भित्र बस्दाखेरि यहाँ राजसभा बढो क्या जनसङ्ख्या। रविलाई निकाल्नलाई यिनीहरूले एउटा एजेन्ट पठाइदिए उता, यो भित्र हुँदा झन् घात हुने भयो। उपाय यिनीहरूले लेख्या हो, अटोनोमी भने पनि यिनीहरूकै हो, कानुनी सल्लाहकार भने नि यिनीहरूकै हो, न्यायाधीश पनि यिनकै हुन्। अनि यिनीहरूले उपाय निकाले रविलाई बाहिर निकाल्नु पर्यो भनेर। रविको के भयो, त्यो बसेर खाए पछाडि बोसो लाग्यो बढी, अब यसले यसको बोसोले त बर्बाद भयो, मोटा आयो केटो, यसलाई बाहिर लिएर आएर जोत्नु पर्यो यार, नत्र यसको बोसो पलिँदैन भन्ने निष्कर्षमा शेरचन्द ओली पुगे।
हिजो भित्र हाल्न पर्ने पनि तिनीहरूलाई
उल्टो भयो नि त परिणाम उल्टो भए पछाडि तास खेल्ने मान्छेले हाप्दैन यार, पैसा बढी हाल्नु परेपछि। अब के गर्नु, भोट जनता हातमा छ, आफ्नो घरमा होइन, जनताले उता हालिदियो भनेदेखि आफूले जितिँदैन। समस्या त्यो भयो, त्यसकारण यिनीहरूले आफूले निकाल्ने षड्यन्त्र गरे। फेरि पनि अध्यक्ष खानु पर्यो, अर्को चुनाव पनि प्रधानमन्त्री खानु पर्यो भनेर किर्नीले काम गर्छ कि गर्दैन थाहा छैन, तर बोलीले काम गर्नै पर्यो, रणभुल्लोमा पर्ने ठाउँ त बनाउनु पर्यो। ए बा बोलाउन ननिकाल्ने भए भिन्नै कुरो, निकाल्ने अहिले भनेको कुरो मिल्छ भनेदेखि भदौ लाग्दैन। अस्ति सुनवाई हुन्थ्यो, अस्ति रविको त्यहाँ पनि शङ्का लागिरहेछ। त्यो गोला प्रथामा एमालेको न्यायाधीशको टेबुला पुग्यो क्यारे, वादीको पक्षबाट पेशी सारिएको सब 8 लाख त काङ्ग्रेस सिद्धिसक्यो त। अनि जयकान्त सिग्रेको खर्च कति छ ल भन्नु, बाहिर निकालेर सुध्रेर रविबाट हिँड्यो भनेदेखि यिनीहरूलाई 10 लाख हो। शेरचन्द ओलीसँग नबोलिकन हिँड्नु पर्यो, मेरो जस्तो मुख बनाउनु पर्यो रविले, मेरो जस्तो मुख
त्यो भयो भने ती 35 लाख हस्ताक्षर गर्नेले घन्टी बजाउँछन्,
हो बजाउँछन्, जे गरे पनि गाली गर्ने हुनु पर्यो। हामी जसले होइन, गम्भीर त्रुटि भयो। नाफा बोनस बैतर्नी यही नतर्नी भइसके बैतर्नी यही तर्दैनन्।
नतर्ने
गिरिबन्धु गरे कि ओम्नी गरे कि हेब्लीलाई के भने, हेब्लीलाई 70ले पुग्दैन 100 करोड अरू थप भने। खड्गप्रसाद गिरीले हराएको होइन। अहिले पनि आजको डेटमा पनि व्हाइट बडी देउबा र खड्गप्रसाद गिरीले रेट तोकिया छ, मन्त्रीहरूले मासिक रूपमा किस्ता बुझाउनु पर्छ भ्रष्टाचार गरेपछि।
कतितिर।
अब गृहमन्त्री न्यून भिजिबिलिटीले अहिले 60 लाख दिनको 50 लाख थियो, त्यो नानीबाबु दाहालले मेरो नि भाग चाहिन्छ भनेर मागे पछाडि खुमलटारलाई छुटाउनलाई 10 लाख थपे। सुनकाजी अर्थमन्त्री आठाने पौडेल दिनको 100 करोड, 1 करोड, 1 करोड, 1 करोड एक दिनको अर्थमन्त्रीको 1 करोड हो। खड्गप्रसाद गिरीलाई र यतापट्टि बालुवाटारे विपक्ष जम्मैलाई हिसाब कहाँबाट निकालिदिउँ म? न्युरोलाई मात्रै 12 किलो सुन चाहिन्छ मिनिमम, 30 किलो अवैधानिक आउँछ। अवैधानिक ल्याउनलाई 30 किलो दिनको अवैधानिक बिहे गर्दाखेरि भागेर बिहे गरेर पैसा कमाए पछाडि ड्राइभर भए पछाडि पनि स्वास्नीलाई छड्के तिलरी तिजा बनाइदिने होला नि त। काम नगर्ने मान्छे खान नपाएर मर्नुको कारण, जति कमाए पनि पैसा नपुग्नुको कारण सहज रकम हो। जति सजिलो कमाइ हुन्छ त्यति बढी इन्फ्लेक्सन हुन्छ। मैले बाटा हिँडेर बोल्या भरा, मैले भिडियो यो बोल्या भरा जम्मै गरेर $100 आउन थाल्यो। चिया पसलेले एक कप चियाको 50 रुपियाँ लिँदाखेरि पैसा तिर्न म डराउँछु, त्यो गरिबका छोरालाई 15 रुपियाँ कपले चिया दिन्छ पसलेले। That's inflation. अरू नसमत्या भने शेरचन्द ओलीको पैसा चुनाव लडे, पार्टीलाई खर्च गरेको, समानुपातिकमा परेको, सहकारीको पैसा तिरेको, इच्छा राजाहरू घुमफिर हिँडेको, गीता बस्नेत, माया राई, इच्छा राज यिनीहरूले सहकारीको पैसा झिकेर लिएर आएर गीता बस्नेतले त्यो रगतको मासु खानेलाई दिए, माया राई शरणार्थी राणा ग्रुपले पाएको, इच्छाराज खड्गप्रसाद गिरीले खाएको, माधव नेपालले अझ जीवी राईले ओखलढुङ्गा पनि खर्च गरे, टाइमरी कतिवटाको समय अनुसार त्यतिखेर खर्च गर्नुपर्ने थियो गरे, सहकारीको हरिबिजोग गरे।
रविले आफ्नो
रवि लामिछानेका अस्ति वकिलहरू सबैले लिएर आए पछाडि त्रेतायुगमा अन्त्यमा श्रीकृष्णले बाधा अड्काउ फुकाउ जम्मै विधान हालिदिएर हिँडेका छन्। भगवान श्रीकृष्णले नै राजाको राज्य शासन गर्ने मान्छे भएन भने पछाडि व्यासलाई बोलाएर नियोग गरेर धृतराष्ट्र र पाण्डु जन्माइयो। रामका पाला त परपुरुषलाई सम्झाउनु पनि अपराध थियो नि त द्वापर युगको पहिला त। अन्तिममा आएर संशोधन भएन। पाण्डुलाई सराप पर्यो, श्रीमतीसँग बस्न नहुने। कुन्तीले भगवान बोलाएर छोरा जन्माएको होइन। द्रौपदीले 5वटा बिहे गरे होइन। रामले सीताको फोटो राखे, तस्बिर के मूर्ति राखे, एक एक गर्दा। कृष्णका पाला के गरे, द्रौपदीले 5वटा बिहे गरे। कृष्ण आफैले, कृष्णले कतिवटा गरे, 8वटी त आफैले घरमा राखे। कृष्णका 16,100मा त मरेर कृष्ण मर्ने बेलामा जाने बेला भाग्ने बेला बाटा हिँड्दा हिँड्दै ककलले चोर ल ल द्वारका डुब्न थालो समुद्रमा। द्वारका डुब्न लागे पछाडि अब प्राण रक्षाका लागि यदुवंशीहरू उता सिद्धिए। बाहिर निस्केपछि बोल्छ, बोले पछाडि पोल्छ। त्यहाँ भयो आनन्द थियो, राम्रो मान्छे भित्र राखे भन्ने हुन्थ्यो, जनसङ्ख्या बढ्या बढेको थियो। त्यही हो। अब म त्यही भएर कारण दिन्छु म तपाईँलाई। रवि लामिछानेलाई रासोपा आफैले त्यस्तो ठाउँ भेटाए पछाडि आफू प्रयत्न गर्न गए, रविको तर्फबाट गरे, यो सामान्य रूपमा छोडिदिउँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हिजोको दिन छ नि, दलितहरूलाई पढ्न दिँदैन भन्थ्यो। मैले महाभारतमा एक ठाउँमा भेटेको थिएँ, कर्णको दाजुलाई गायत्री मन्त्र जप भने पछाडि सुन पगालेर शूद्रले गायत्री मन्त्र जप्यो भनेर पगालेको सुन मुखमा हाल्यो, पगालेको सुन पानीमा तताएर के त्यो आगोमा तताएर जब सुन पग्लिन्छ त्यही सुन मुखमा हालिदियो, जसको कारणले ऊ मरो। कर्णको भाइ, राधेको छोरो, अतिरथको ओरिजिनल छोरो, उनीहरूको चाहिँ राधा र अतिरथबाट जन्मिएको, कर्ण त पालेको हो। त्यसकै विद्रोहमा कर्णले जातीय विभेद के हुन्छ भनेर त्यतिखेर विद्रोह गरे मान्छे हो। जातीय विभेद राख्न पाइँदैन भनेर त्यतिखेर कृष्णले कर्णलाई जातीय तैँले उठाएको सवाल सम्बोधन गर्न योग्य छ भनेर लास्टमा पछाडि त ऊ कर्णकै के पाण्डवको दाजु बनाइयो, तर त्यो जातीय विभेद राखिनु हुँदैन भनेर त्यतिखेरै सम्बोधन भइसकेको छ। यद्यपि अहिले त्रेतायुगमा सिद्धिएको 5000 वर्षमा पनि त्यो अहिलेसम्म पनि कायम छ। त्यति बेला कुनै बाहुनले गीताको मन्त्र पढ्दै जान्छ भने होइन, भन्न त बेला बेला तपाईँ हामीलाई सुन्छौँ, पण्डितहरूले भन्छन् जन्म न जायते शूद्रम कर्म न जायते ब्राह्मण। महाभारतमा पनि अब छेत्रीको छोरो विश्वामित्र, पछि विश्वामित्र ऋषि बने, छेत्री हो नि त, राजा हो नि त, राज्य छोडेर गएको हो नि त, रामका पुर्खा हुन् हरिश्चन्द्रहरू। हरिश्चन्द्रबाट प्रमाणित गर्छन् मान्छेमा पनि धर्म र कर्म र उच्च काम गर्न सक्ने भनेर प्रमाणित गर्नलाई हरिश्चन्द्रको सबै कष्टहरू हेरिन्छ नि त। हरिश्चन्द्रलाई सत्यवादी राजा हरिश्चन्द्र भनिन्छ नि, हो त्यो प्रमाणित गरेर देखाएको छ विश्वामित्र। मैले तपाईँलाई आज भने त्यो दलितलाई पढ्न दिँदैन। यो बाबुराम कामीले भने किन पत्याउने, कसरी पत्याउने?
नपत्याउने पूर्व प्रधानमन्त्री होइन उहाँ,
जेसुकै होइन। हिजो त एउटा पत्रिका निक्ले बाबुराम कामीले भनेको कुरो, बाबुराम विकले भनेको कुरोमा मलाई विश्वास छैन।
विगत चाहिँ किन सर भट्टराई हो नि उहाँ?
ए मलाई कामी भन्नु भनेर उसैले भनेको छ, आर्काइभमा खोजेर हेर्नु न बाबुरामले, बाबुराम कामी, म कामी भनेर भनेको छु। बाबुरामकोले भने म आजसम्म रासोपाको रवि लामिछानेलाई 6 महिनादेखि, चैतदेखि होइन, चैत वैशाख जेठ असार साउन 5 महिनादेखि बुटोल लिएर गएर राखिएको छ। त्यहाँ राखिएको ठाउँमा पहिलो पटक बाबुराम गएको हो, अरू रासोपा गएका थिएनन्। अनि त्यो खबर खोइ त पत्रिका पढ्न नदिए। गर्मी भयो त्यहाँ बस्न सकिनँ, म आउँछु काठमाडौँ भनेर निवेदन दिया, तपाईँलाई थाहा छ। निवेदन दिएको शुद्ध कुरो थाहा छ। अब त्यहाँभित्रबाट रवि लामिछानेले दस्तावेज निकालेर हस्ताक्षर अभियान चलाएको होइन, पार्टी स्थापना दिवसभन्दा अगाडिको तपाईँको त्यत्रो भेटेर भित्रैबाट सन्देश आयो, रविको सन्देश बाँडेर सिग्नेचर गराएर रासोपा हिँडेको छ। अनि रवि लामिछानेलाई कलम कापी बोल्न खान काहीँ काहीँ नदिएर भित्र लिएर गएर खड्ग प्रसाद गिरीलाई पञ्चायतले राखे जिगाएर गोलघरभित्र राखे भनेर तपाईँले मैले पत्याइदिनु पर्ने। यद्यपि म गएको छैन भेट्न, चाहिने कुरो गर्नु।
पत्याउनु हुँदैन यो।
पीडा भएको भए हिजो अस्ति जाने रासोपालाई किन नभने, कि लाज लाग्यो रे रविलाई, कि गोप्य राख्न पर्ने कुरो हो यो?
ए गोप्य राख्नुपर्ने कुरो त होइन यो, छर्लङ्ग भन्दा हुने कुरा हो, हो नि।
छर्लङ्ग भन्ने कुरा होइन। भने पछाडि अहिले यी शेरचन्दहरूले फाल्नलाई शक्तिको रूपमा आइरहेछ, रासोपालाई सपोर्ट गरिरहेछ। रासोपा हरकत देखाउँछ होइन, नेता भित्ते टिभी, कार्यकर्ता हाते टिभी। रवि लामिछानेले न्युज 24बाट त्यो नेतालाई गाली गरे हुनाले पार्टीलाई जनताले सपोर्ट गर्यो। अब कार्यकर्ताहरू अहिले जनताका आफ्ना सम्बोधनका एजेन्डाहरू अगाडि बढाउनु भन्दा प्रचार प्रसार हुने कामहरू मात्रै गरेर बस्छ। रविको के भयो, कसो भयो, किन भयो, चासो नराख भने होइन, राख होइन, रविलाई नउठाउ होइन, उठाउ। शेरचन ओली फाल्नु छ, अर्को विकल्प छैन। उठाउँदै लिएर जाँदाखेरि सुधारेर उठाउ न बाबा, हिजोको गलत जेसुकै होस् बनाऊ न रत्नाकार, खराबै रहेछ भने पनि
भनेको रवि लामिछाने डाकु नै हुन्
होइन, रत्नाकार बनाऊ न। अभियोग त लाग्यो नि, अभियोग त आयो होइन। हिजोको गल्ती थिएन भने फिल्टर छँदैछ, थियो भने सुध्रिन पाइहालिन्छ, केही छ फरक पर्छ केही? म आजसम्मको पटमूर्ख मुखछाडा मान्छे, मैले देश र कल्याण जनताको कल्याण गर्छु भनेर भोलिदेखि गर्न पाउने कि नपाउने? जुन दिनदेखि मैले जिम्मेवारी लिएँ त्यो दिनदेखि मैले अर्कालाई अप्ठ्यारो पार्ने गरी बोल्दै नबोलिकन चुप लाएर बसेँ भने मलाई सुध्रिया भन्ने कि नभन्ने?
भन्ने।
त्यति गर न बाबा, सिधीको नि त कुरो। राखी बाँध्नु पुगेका छन् दिदीभाइ बनाउन कति ठाउँ सिटी पनि पुग्ने, दिदीभाइ नि बनाउने। भोलिको दिनलाई शुभकामना, गाई जात्राको शुभकामना हुँदैन नि। गाई जात्रा जसले निकाल्ने हो त्योलाई त श्रद्धाञ्जलीको रूपमा लिनु पर्यो नि। कुनै पनि घरमा यो वर्षभित्र मरेका व्यक्तिहरू, केटा मरेको छ भने केटाको, केटी मरेको छ भने केटीको ड्रेस लगाएर जात्रा लिएर आएर देखाइने चलन हो, पितृ कार्य हो, त्यो श्रद्धा गर्ने दिन हो। यसलाई त्यसरी ल्याउन हामीले हाम्रो कल्चरको उद्देश्य के भन्ने कुरो त्यसलाई कम्तीमा नेतृत्व वर्गले चाहिँ नौटङ्की नगरिदेऊ।
ए त्यसो भए भ्रष्टहरूको श्राद्ध गर्ने दिन कहिले आउँछ त?
तिनीहरूको के को श्राद्ध गर्नु नि, यिनीहरूलाई त डोबाटा पहेँला छ त मान्छे पुगिहाल्यो नि।
किन श्राद्ध गर्नु पर्दैन?
पिचासलाई श्राद्ध हुन्छ कुन बैतर्नी?
बैतर्नी तर्दैनन्,
यहीँ नतर्नी भइसके बैतर्नी, यहीँ तर्दैनन्।
नतर्ने
विश्वप्रकाशले 4 महिनासम्म बोल्न छोडेर एउटा किताब लेख्यो, सदना गएर बोल्यो, देश र जनता राज्यमा भएका व्यथितिहरूको अन्त्य गर्ने उपाय खोजेर आयो कि रवि लामिछानेलाई गाली गर्नका निम्ति, रासोपालाई सराप्नका निम्ति ब्याकग्राउन्ड बनाएर लेखेर 30 मिनटको 10 मिनट 8 मिनट रवि लामिछानेलाई गाली गरौँ। अहिले त बकवास होइन, क्वालिटी होइन क्वान्टिटी भयो।
ए अँ हस्ताक्षर गराउनु पनि पाप हो अरे
त त्यसले जे के को पाप होइन, उनले घोषणापत्रमा एउटा कुरो लेखेर अर्को कुरो गर्दाखेरि त्यो चाहिँ कल्याणकारी काम, पिचासको काम गरे चाहिँ कुलिङ अफ पिरियड, जनताले सडकमा यो राख्नुपर्छ भनेर माग गरे हो।
विश्वप्रकाशले भनेपछि।
निजामती कर्मचारी ऐन बन्दै गर्दाखेरि के के कुराहरू राख्दैछन् भन्ने कुरो तपाईँलाई र मलाई चासो थियो। आफै ठुलो उनलाई कुलिङ अफ the period भनेर लेखे होइन, अङ्ग्रेजीबाट लेखे होइन यिनीहरूले। अब आज आएर के भन्दैछन्, गम्भीर त्रुटि भयो। त्यो गम्भीर त्रुटि के? कर्मचारीलाई बाहेक भन्ने शब्द लेख्या त्यो गम्भीर त्रुटि भन्ठान्या तपाईँले। आम जनताले के सम्झिया छ भने 2 वर्ष राख्न नपाउने बाहेक भन्ने शब्द जुन हालियो नि उपधारा 5, 82 को उपधारा 5, त्यो गम्भीर त्रुटि होइन। गम्भीर त्रुटि भनेको चाहिँ बेकार जनताले सुन्ने गरी कुलिङ अफ the period भन्ने आवाज उठाउनु नै गम्भीर त्रुटि हो, जुन हटाउनै नसक्ने, राख्नै पर्ने चिज। बेइज्जत त हुँदैन थियो नि त्यो कुरो नउठाएको भए। गाउँ कसलाई चाहिँ चासो थियो त जनतालाई? जनतालाई त रोजगारीको चासो हो, जनतालाई त घर जाने बाटोमा झोलङ्गे पुलको चासो हो, जनतालाई त होइन आफ्नो खाल्ला परेको बाटोलाई पुरिएर सर गाडी गुड्ने ठाउँ चाहियो हो, जनतालाई त होइन आफूले लगाएको बालीको बजारमा बेच्न पाइयोस्, गोजीमा भएको नोट बोकेर लिएर गएर रासायनिक मल किनेर लिएर आएर खेती बेला गर्न पाइयोस्। जनताको आवश्यकता त यो हो नि, कुलिङ अफ the period त होइन। जसरी पनि त्यहाँ नियुक्ति जनता किसानको छोराले खाने होइन, तपाईँ मैले पाउने होइन, नियुक्ति पाउने झोलेले हो, हामी झोले होइन। झोले अगाडि नियुक्ति गरे के पछाडि नियुक्ति गरे, गम्भीर त्रुटि भयो। हल्ला नगरे भए बेइज्जत हुँदैन थियो। अब त्यो नराखे अप्ठ्यारो, राखे ल।
बेइज्जत नभएको भए
अब त्यो बेच्ने पदहरू छ नि, त्यो कूटनैतिक नियोगका, संवैधानिक नियोग आयोगका होइन, राजनैतिक नियुक्तिहरू पदको बिक्री दर भारी रूपमा गिरावट आयो, सेयर बजार घट्यो। त्यसको नियुक्तिको बिक्री वितरण गर्दाखेरि, बिक्री गर्दा बडाबडमा जाने चिज घटाघटमा आउने भयो। ठेका लगाए जस्तो हाम्रो किसान, हाम्रा गाउँतिर हाम्रो विकास गर्ने बेला सरकारले के गर्छ, हाम्रो गाउँको मेलम्चीको ढुङ्गा बेच्दा, बालुवा बेच्दा, हाम्रा डाँडा पनौतीका डाँडा भत्काएर बेच्दा, चुरेलाई लडाएर बेच्दा बडाबडमा विज्ञापन गर्छ। बडाबडमा यतिमा नघटाई बढीमा कतिसम्म जाने। एयरपोर्टको त्यो मोटरसाइकल पार्किङ चाइनिजले बनाइदिए, एयरपोर्टमा छैन त्यहाँ वेटिङमा पार्किङ, धरहराको भुइँतला अनि न्यु रोडको रोड बडाबडमा, बडाबडमा घन्टा 20 होइन, बडाबडमा 25 घन्टा 30, त्यसरी बडाबडमा सरकार आफूले नै बडाबडमा मेरो गाउँ जाने बाटो बनाउँदाखेरि घटाघटमा ठेका लाउँछ।
कहाँको? ए यहाँ पार्किङ।
बडाबडमा लाउँदा राज्यलाई फाइदा छ, घटाघटमा लाउँदा राज्यलाई फाइदा, अनि उसलाई मात्रै फाइदा छ, जनतालाई चाहिँ के छ? 6 महिना भत्किने पिच, क्वालिटीहीन विकास, क्वान्टिटीहीन सामग्री।
प्रधानमन्त्रीले विदेश भ्रमणबाट के ल्याउनु भयो होला अहिले?
के लिएर आउने नि, एउटा गफ सिकेर आयो होला नि, पुरै नगरौँ न त्यो।
किन प्रधानमन्त्री कुरा गर्ने पात्र हो नि आजको
जहाँसुकै भयो जसलाई खाँचो छ त्यसको प्रधानमन्त्री, तपाईँको मेरो प्रधानमन्त्री हो र भन्छन्, गरे चाहिँ के छ?
फर्स्ट म्यान होइन मुलुकको। भ्रमण गरिरहनु भएको छ, भारत पनि जाँदै हुनुहुन्छ।
गयो खान्छ त डुलेरै खान गएको त हो नि।
प्रधानमन्त्रीको काम डुलेर खाने त्यसो भए।
मान्छे बेच्ने खाने, जग्गा बेच्ने खाने होइन। मैले दुःख गरेको थिएँ, खाने ठाउँमा आइपुगेँ, मेरो पाला म बेचेर खान्छु भने त हो नि। जङ्गलमा गाई चराउन राखेको अहिले पनि छ नि त, त्यो आसामतिर यतातिर माथि जङ्गलतिर गाई बस्तु छोड्ने चलन छ, थाहा छैन? गोठो गएर बस्ने भन्ने चलन छ होइन?
हो हो।
दुध चोरेर बेच्ने गोठालो मुलेलाई धन्यवाद भनेर बस्नुपर्ने अवस्था छ र भने गोठालो त आफ्नै हो त नि।
प्रधानमन्त्रीज्यू
पाडाले खायो भन्छ, पाडा उसका कार्यकर्ता, दुध चोर होइन। गिरिबन्धु गरे कि ओम्नी गरे कि हेब्लीलाई के भने, हेब्लीलाई 70ले पुग्दैन 100 करोड अरू थप भने खड्गप्रसाद गिरीले हराएको होइन। अहिले पनि आजको डेटमा पनि व्हाइट बडी देउबा र खड्गप्रसाद गिरीले रेट तोकिया छ, मन्त्रीहरूले मासिक रूपमा किस्ता बुझाउनु पर्छ भ्रष्टाचार गरेपछि।
कतितिर
अब गृहमन्त्री न्यून भिजिबिलिटीले अहिले 60 लाख दिनको 50 लाख थियो, त्यो नानीबाबु दाहालले मेरो नि भाग चाहिन्छ भनेर मागे पछाडि खुमलटारलाई छुटाउनलाई 10 लाख थपे, उसको किस्ता त्यति।
त्यस्तो आरोप लाउन मिल्छ सर?
कसले मलाई देखाएर गरे भए त मेरो नि भाग आइहाल्थ्यो नि।
तपाईँले देख्नु भएको छ?
त्यतिसम्म हेर्न सक्ने मेरो आँखाको नजरमा पर्ने भइदिए भए मेरो पनि भाग आइहाल्थ्यो नि।
तपाईँले लिनुहुन्थ्यो भाग तपाईँले?
कसले? अख्तियारले छोडेन, आवश्यक परेको दिन अदालतै लान्छु भनेर बसिया छ। सत्ता पक्षले छोडेन, प्रतिपक्षले छोडेन, जाहिर खाएकोले छोडेन, मन्त्री भएको जस्तो मान सम्मान पाएको मान्छेले लाजै नमानी खाइदियो। म कत्रो कति ठुलो हो त म सबै त्याग्नलाई।
तपाईँ सर्वम सत्ता नेपाली नागरिक होइन?
मैले चाहिँ के नागरिकता हुन्छ म त्यो आँखाले मैले देख्न नपुग्यो भने म नागरिकबाट बाहिरिन्न।
कसरी बाहिर हुनुहुन्छ त?
अहिले नदेख्ने भएर पनि नागरिक त देखे पछाडि के को नागरिक नि, भ्रष्टाचारी भएन।
ए देखेपछि भ्रष्टाचारी नै हो तर।
अर्को सुनकाजी अर्थमन्त्री आठाने पौडेल दिनको 100 करोड, 1 करोड, 1 करोड, 1 करोड एक दिनको, एक दिनको
अर्थमन्त्रीज्यूले
अर्थमन्त्रीको 1 करोड हो।
कसलाई बुझाउनु पर्ने?
कसलाई बुझाउनु? खड्गप्रसाद गिरीलाई र यतापट्टि बालुवाटारे विपक्ष जम्मैलाई हिसाब कहाँबाट निकालिदिउँ म?
कसरी?
अनि दिनमा कति किलो सुन चाहिन्छ नेपालमा?
मलाई ठ्याक्कै थाहा भएन।
नेपाली बजारलाई न्यु रोडलाई मात्रै 12 किलो सुन चाहिन्छ मिनिमम दिनको, न्यु रोडलाई मात्रै।
दिनमा?
पुरै देशलाई 50 किलो चाहिन्छ मिनिमम, मिनिमम दिनको।
दिनको त्यत्रो सुन कहाँ जान्छ?
20 किलो मात्रै राज्यले वैधानिकबाट ल्याउँछ, 30 किलो अवैधानिक आउँछ। अवैधानिक ल्याउनलाई 30 किलो दिनको अवैधानिक परिपूर्ति गर्नलाई कति पैसा सेटिङमा बुझाउनु पर्छ तपाईँ सोध्नुहोस्। कताबाट हिसाब गर्नुहुन्छ तपाईँ? हामी सामाजिक परीक्षण गरेर हेर्छौँ। न्यु रोडा गएर सुन पसल गनेर आएर अनिखेर हिसाब निकाले हो।
गर्नुभयो तपाईँले?
तपाईँ आज अहिले पनि भनिदिन्छु म, भोलि पर्सि आज जहिले गए नि हुन्छ, जतिखेर गए नि हुन्छ।
गर्न जाउँ त अहिले।
न्यु रोडको हो, पहिला नयाँ सडक बनाउँदाखेरि गेट बनाएको छ न्यु रोडभित्र छिर्ने, त्यो ढोकामा गए पछाडि तपाईँ दायाँ बायाँ बसेर गन्दै जानुहोस् सुन पसल। तपाईँ घुमेर उता माथि छ नि हाम्रो किलागालको यता भोटाइटी जाने बाटोपट्टि विशाल बजार क्रस गरिसके पछाडि मन्दिर भएसम्म पुग्नुहोस्। म त्यति गएको हो। त्यसको दायाँ बायाँ गन्दा 100वटा गर्ने पछाडि पुग्यो मलाई भनेर आएको। भित्र छिर्या छैन, विशाल बजारको चोटाइ गएको छैन, सुरज आर्केड छिर्या छैन, म ताम्राकार भवन छिर्या छैन, म
बाहिरै
बाहिर बाटोमा सुन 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 मोबाइल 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 सुन मोबाइल त्यहाँ राखेका पसल अर्को कुन पसल छ?
बिच बिचमा मोमो पनि छ।
भित्र छिर्नुपर्छ, मोमो बाटा छेउमा पाइँदैन। न्यु रोडको
रमागृहको तल मोमो छ नि सर।
एउटा म त्यही कण्ठै हुँदो रहेछ नि। सुन कति थाहा छ ल भन्नु त?
सुन त छैन।
सुन कण्ठ छ कहाँ कहाँ छ? त्यो विशाल बजारका सटरहरूमध्ये आधीभन्दा बढीमा सुन पसल छ हो, ती जम्मै सटरमा।
छ छ छ हो
त्यहाँबाट पारिपट्टि फर्केर हेर्नुभयो भनेदेखि तपाईँले सुनै सुन पसल देख्नुहुन्छ हो।
हो।
अस्ति त्यो बालनको चिन्काईसँग झगडा परेको ठाउँमा यतापट्टि तपाईँले मोबाइल र गरगहना होइन, नक्कली गहनाको पनि एउटा दुइटा भेटिन्छ आकाल जुकल, नत्र सबैभन्दा बढी बिक्री हुने मोबाइल पसल र त्यहाँबाट सुन पसल मात्रै छन्, सुनका गरगहना पसलहरू मात्रै छन्, ज्वेलर्स मात्रै छन्। ती गन्दा 100 हुन्छ। न्यु रोडको भाडा तिरेर 100वटा पसल छ भने पछाडि दिनको 10 तोला सुन बिक्री नगर्ने हो भने त्यहाँ पसल राख्न सकिँदैन। 1000 तोला सुन चाहियो,
1000 तोला।
1000 तोला न्यु रोडलाई। 1000 तोला भने 1 किलोमा 85 किलो तोला मात्रै हुन्छ। 13 किलो नभइकन 1000 तोला पुग्दैन, पुग्छ? अब पुरा त तोला कति? त्यो हाम्रो कला संस्कृतिको छ नि एउटा के छ त्यो हाम्रो ललित कला, ललित कलाले बाहिर सामान पठाउँछ, उसलाई झनै दैनिक सुन छुट्टै किसिमले सुन दिनुपर्छ। अब मलाई भन्नुहोस्, महाबौद्धलाई कति, कपनमा कतिवटा छन्, चाबेला कतिवटा छन्, पुरानो बानेश्वरमा कति छन्, नयाँ बानेश्वरमा कति छन्, शङ्खमूलमा कहाँनिर छ कहाँनिर छ, यी जम्मै गर्दाखेरि पुग्छ?
तपाईँ ठ्याक्कै निचोडमा आउनु न।
पुग्छ हो।
यसको निचोड के हो सारांश?
20 किलो सुन सरकारले वैधबाट ल्याउँछ, 30 किलो सुन हाम्रो बजारलाई दैनिक कन्टिन्युटी कारोबार गर्नलाई पनि 30 किलो सुन पुग्दैन। 1 किलो सुनमा 17,000 रुपियाँ अहिलेको आजको डेटमा 10% कर हुँदाखेरि 20,000 रुपियाँ पैसा 1 किलो सुन तोला सुनमा 20,000 रुपियाँ कर छ, 19,000 पर्छ अहिले, 19,400 तोलामा कर लाग्छ।
एक तोलामा
अनि सुन पसलेको रजिस्ट्रेसन नाफामा आयकर यताउति जोड्दाखेरि मैले 20,000 हिसाब राखेँ हो। घरवाल कर पनि देखाउला नि तिनीहरूले, बुझाउनु पर्ला नि फर्म दर्ता गरे हुनाले। त्यो सबै राखिसके पछाडि 1 तोला सुनमा 20,000का दरले के छ पैसा कर छ, कर राज्यलाई दिनुपर्ने कर,
कर जबरजस्ती कर।
जबरजस्ती छ कर। अब 20 तोला भने पछाडि 20,000 भने पछाडि अब मलाई भन्नुहोस् 30 किलोमा कति हुन्छ? 30 किलो इन्टु 85 तोला इन्टु 20,000 उडान गर्नुहोस्,
कति हुन्छ?
कति हुन्छ? 30 किलो इन्टु 20,000 गर्दाखेरि त 3 दुना 6लाई होइन, 3 दुना 6, 20लाई 6लाई 4वटा शून्य भयो, 60,000 का 30 किलो भने पछाडि 20,000, 20 त्यहाँ 60,000, 6 लाख भयो।
5वटा सुन्ना।
6 लाख इन्टु 85वटा 6 लाख, 85वटा 6 लाख, 4 करोड माथि जान्छ।
त्यो बनाएको कति हो?
85वटा 6 लाख भने यही त हो नि, 100वटा हुँदाखेरि 6 अरब हुन्थ्यो, 15 छक्का 90 घटाउँ न, त्यही कति 90 घटाउँदा 5 अरब 10 करोड हुन्छ, के 5 करोड 10 हजार हुन्छ, यति त हो नि होइन। 5 करोड 100 तोला हुँदाखेरि 85 लाखका दरले,
त्यत्रो त कर मात्रै उठ्छ सुनबाट।
अनि 6 लाखवटा 85वटा 6 लाख त हो नि, 6 लाख होइन, 85 भने 43को 4 अनि एक्लै गरौँ गर्दाखेरि झन्डै 5 करोड जति पैसाको छली हुन्छ दिनको। 1 करोड रुपियाँ पैसा अर्थ मन्त्रालयले पाउँदैन भने यो बदमासी हुँदैन। त्यति घटीमा उनीहरू छोड्दै कहाँबाट छोड्छन्? निकायले कति रुपियाँ कमाइ हुन्छ त्यही अनुसार लिन्छन् होइन। बिचौलियादेखि जम्मै बाँड्दाखेरि नेट क्यास 1 करोड अर्थ मन्त्रालयलाई एक दिनको, एकै दिनको
एकै दिनको।
त्यो जम्मैले बाँडी खाने हो। अनि यस्ता फटाहरूको कुरा गर्नुपर्छ तपाईँको। कतिवटा हेर्ने सामाजिक सुरक्षा। ल अर्को परेन, मैले भनेको कुरो मिल्न। अब सुन्नुहोस्,
गृहमन्त्री भन्नुभयो, अर्थमन्त्री भन्नु, अरू कुनै मन्त्रीको छ यस्तो?
700 सुन्नु न, जम्मा 730 किलो होइन, 7300 किलो वैधानिक रूपमा सुन आउँछ 365 दिनको हिसाब गर्नुहोस्। त्यो पनि सरकारबाट त बिदा भनेर यहाँ भनेर कहाँ भनेर त्यो पनि घट्छ, 7300 किलो पनि वैधानिक आउँदैन देशमा। अब मलाई नेपालमा कति जोडीले बिहे गर्छन्
वर्षको
वर्षको? 5 लाखले त एसएलसी दिन्छन्, एसई दिन्छन् होइन, 5 लाखले।
ल 2 लाख जोडीले भनौँ न बे गर्ने।
चाहिने कुरो कुन चाहिँ बिहे नगरी बसिन्छ यहाँ? 5 लाख पढे पो 5 लाखले, 7 कक्षा छोड्ने, 9 कक्षा छोड्ने, त्यो जोड्नु पर्दैन। 6 लाख, 6 लाख मान्छे मानौँ हामीले, अहिले स्कुल छोड्ने धेर छैनन्। 6 लाख भनेको 3 लाख जोडी हो। एक जोडीले 4 तोला एभरेजमा सुन किन्छ भने बिहे गर्दा मात्रै 3 लाख इन्टु 4, 4 त्यहाँ 12 लाख तोला, 12 लाख तोला भनेको 17,000 किलो, 17,000 किलोमा वैधानिक रूपबाट आउँछ 7,000 किलो, पुगेन 10,000 किलो। 10,000 किलोमा 10,000 किलो भनेपछि ल भन्नुहोस् मलाई, बिहेमा मात्रै लाग्ने त्यति 10,000 किलोको, 10,000 किलो इन्टु 85 इन्टु 20,000, हम 4 तोला सुन लाग्छ लाग्दैन? कसैले 18 तोला किन्ला, कसैले 6 तोला किन्ला, कसैले 7 तोला किन्ला, कसैले 9 तोला किन्ला
कसैले 2 तोलामै अम्काउला, त्यो फरक कुरा हो।
हो। अब अर्को पनि चाहियो मलाई, ललित कलालाई कति? बिहे गर्दाखेरि भागेर बिहे गरेर पैसा कमाए पछाडि ड्राइभर भए पछाडि पनि सुहानीलाई छड्की तिलहरी तिजा बनाइदिने होला नि त। बिहे आउनुपर्छ छड्की तिलहरी बनाउन?
पर्दैन।
दसैँमा आएको बचतको पैसाले अहिले एउटा नयाँ सुन किनेर राख्ने भनेर गहना बनाएर राख्छु भनेर राख्ला नि त। अर्कोले राष्ट्र बैङ्क आफैले असर्फी बनाएर बेच्छ होइन, दसैँ तिहारमा असर्फी बिक्री हुन्छ होइन, त्यो किन्छ होइन जनता छोराले। त्यसको लागि पनि कति चाहिएला? एउटा 10 ग्रामको 2 ग्राम 5 ग्राम 10 ग्रामको गएर बेच्ने होइन, गएर किन्ने मान्छेले हैसियत अनुसार किन्छ होइन। 5वटा असर्फी शुद्ध पनि किन्ने मान्छे छन् होइन, छन् कि छैनन्?
छन् छन्।
हो, यी जम्मै जोड्नुहोस् तपाईँले। अनि पास्नीमा मुन्द्रा बनाइदिने, व्रतबन्धमा सिक्री बनाइदिने, अनि छोरी अलिक ठुली भए पछाडि छोरीलाई गहना बनाइदिने, बिहे नआए पनि बनाउने काम गर्छ नि त बाबुआमाले, हो। यी सबै जोड्नुहोस्। ल, यिनीहरूमध्ये पहिल्यै लिएको सुन बेच्छ पनि होला मान्छेले अलिअलि। पहिल्यै लिएको कसैले बेच्छ भने बिहेमा नकिन्नेले पनि अरू बेला किन्छ होला नि, त्यसलाई पनि त भाग चाहियो नि त। पहिला बिहेमा एक तोला नि सुन नकिनिकन, जस्तो हाम्रो त्यो 24 क्यारेटले वर्ष पनि 24 क्यारेट अर्को सुन साउ छ नि त, नन्दकिशोर सुनको पार्टीमा।
पूर्व अर्थमन्त्रीज्यू वर्षमान पुन
त्यो 365 दिने क्यारेटलाई 24 क्यारेट 365 दिने पुन होइन, त्यो वर्षमान 24 क्यारेटले बिहेमा चप्पल किन्ने पैसा थिएन।
चप्पल
अहिले त प्लेन भाडामा एक्लै चढेर आएको हो नि त चिनबाट,
एक्लै।
एक्लै चढेर आएको होइन त, चार्टर गरेर ल्याएको होइन कोभिडको बेला चाइनाबाट होइन, त्यो वर्षमान 24 क्यारेट बोकेर आएको होइन प्लेन। अनि त्यो बेला बिरामी भएर चाइनाले उपचार गर्दै होइन। माओवादी सहितको सरकार थियो, चार्टर गर्ने हैसियत थियो। त्यही भएर मैले भनेको थिएँ 365 दिने पुन सत्तामा छन्जेल सुन। नाम के 365 दिन भने वर्ष भयो होइन, 365 दिने पुन सत्तामा छन्जेल सुन। अहिले खोइ हेर फेरि किन गरे त्यो यो नानीबाउ दालको उत्तराधिकारी हुनलाई जोड्या पैसा, भात खानलाई घर बनाउनलाई होइन नि। अब यत्रो गाई जात्रा भएको ठाउँमा यी सबै व्यथितिको अन्त्य गर्ने उपाय के?
के
उपाय एउटै हो, पारदर्शी अर्थनीति, अर्थात् व्यक्तिगत कारोबार पारदर्शी। इन्डिभिजुअल कारोबारमा इन्डिभिजुअल कमाउने स्वतन्त्रता छ, गैर कानुनी कमाइको स्पष्टीकरण दिनुपर्छ। एउटा व्यक्तिको एउटाभन्दा खाता हुनु हुँदैन।
सिङ्गल खाता।
सुन पसल खोल्यो भने एउटाभन्दा दोस्रो खाता हुनु हुँदैन। बेच्या सुनको पैसा त्यहाँ आउनु पर्यो नि त, किन्या त्यहीँबाट निस्केर जानु पर्यो नि त, कहाँबाट किन्छ थाहा हुन्छ नि त। अवैध आउँछ। सुन पसलेको सुनको खरिद पनि एउटै हुनु पर्यो, बिक्री नै एउटै हुनु पर्यो।
तर त्यो अवैध आएको सुनले त देशलाई नै फाइदा भयो, देशभित्र पैसा आयो,
कहाँबाट देशभित्र पैसा आयो
आएन?
त्यसलाई फाइदा? काम नगर्ने मान्छे खान नपाएर मर्नुको कारण, जति कमाए पनि पैसा नपुग्नुको कारण सहज रकम हो कमाई। जति सजिलो कमाई हुन्छ त्यति बढी इन्फ्लेक्सन हुन्छ। मैले बाटा हिँडेर बोलिया भरा, मैले भिडियोमा यो गफ गरेँ, यो बोलिया भरा हो, लाख लाखले हेर्न थाले, गौरव
हेर्न थाले, हेरिरहेछन्,
हेर्न थाले, सय सय हो, 100-150 डलर एउटै भिडियोबाट आउन थालो, जम्मै गरेर $100 आउन थालो, युट्युबले दिन थालो।
लाइक कमेन्ट सेयर
ल $30 सरले लिनुहोस् भन्न थाले। दिनको $30 भए पछाडि अनि ती हो दिनमा 3टा भिडियो हेर्न थालेर दिनको $90 $100 कमाइ हुन थाल्यो भने अनि मलाई ऊ त्यो चिया पसलेले एक कप चियाको 50 रुपियाँ लिँदाखेरि पैसा तिर्न म डराउँछु।
धारणा
अनि 50मा चिया खाने मान्छे म भए पछाडि त्यो गरिबका छोरालाई 15 रुपियाँ कपले चिया दिन्छ पसलेले।
दिँदैन।
That's inflation. भ्रष्टाचार गरेको पैसाले इन्फ्लेक्सन, मार्केट इन्फ्लेक्सन होइन 25 देखि 30%ले वृद्धि गर्छ। जस्तो घडेरी किन्नु पर्यो, मलाई बानेश्वरै चाहियो, बानेश्वरको जग्गा चित्त बुझो, आनाको कति 1 करोड, घुस खाएको पैसा छ भने ल ठिक छ 3 दिनमा पास गर्दै 1 करोड 5 लाख दरले आनाको दिन्छु भनिदिन्छु म। मेरो बाउको जाने हो, घुस खाएको पैसा होइन। अब बजारमा जग्गाको भाउ बढ्यो कि बढेन?
बढ्यो।
जग्गा कति थियो? 80 लाख थियो। उसले नबेच्ने नियतले 1 करोड भने, मसँग चोर्या पैसा छ 1 करोड 5 लाख दरले किन्ने मैले। अब सँगैको जग्गाको मूल्य 1 करोड 5 लाख पुग्यो होइन, पल्लो बिको भने पछाडि ओल्लो के हाल्छ? पल्लोको मूल्य त्यति भए त 1 करोड 5 लाखमा त मेरो आठैको जग्गा बिक्री भयो, यता आठौकोले के गर्छ? इन्फ्लेक्सन भयो कि भएन?
उसले 1 करोड 10 लाख माग्छ।
कमाएको ऊ 1 करोड 10 लाख भन्छ, अथवा त्यही व्यक्तिले फेरि बेच्नु पर्यो भने रजिस्ट्रेसन 12% अर्को थपेपछि 12% थप्नु पर्यो नि त। त्यो दलालले खाएको कमिसन, सरकारले खाएको लाभकर अनि रजिस्ट्रेसन चार्ज, यो तिनवटा अनि ब्याज जोड्ने बित्तिकै किनेर पास गरेर लिएर आएर तुरुन्तै बेच्नु पर्यो भने पनि 1 करोड 20 लाखमा बिक्री गर्दाखेरि उसलाई घाटा लाग्छ। घाटा लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यसकारण उसले 1.30 भन्छ। अब यतापट्टिको सँगैको जग्गा बढ्यो कि बढेन? इन्फ्लेक्सन, यो सहज पैसाले हाई इन्फ्लेक्सन लिएर आउँछ। राज्यले यो कन्ट्रोल गरिदियो भने आफ्नो दुःखले कमाएको छ भने नि बानसरे किन चाहियो? करोड भन्छ, 80 लाखसम्म दियो भने लिन्छु, दुःख गरे पैसा होइन। 4 आनाको 4 लाख 80 लाख जोगिन्छ, 80 लाख भए घर बनाउने पैसा पुग्छ, म लिन्न भन्छ उसले। 80 लाख रुपियाँ पैसाको जोडियो भनेदेखि बरु म 70 लाख रुपियाँ आनाले कोटेश्वरको चोकको जग्गा लिन जान्छु भन्छ, अथवा जडीबुटी चोक जान्छ। आनाको 80 लाखले 70 लाखले त्यहाँ किन्छ, यहाँ 80 लाखमा नदिए त्यहाँ 70मा किन्छ, उसँग पैसा बच्छ, त्यहाँ घर बनाउँछ, वाइडनेस हुँदै जान्छ, मूल्य अनाधिकृत वृद्धि हुँदैन होइन। घुस खाएको पैसाले किन्नलाई के मतलब? जैसुकै प्रश्न।
भनेको नेपालमा महँगी बढ्नुको यो सबैको कारण भनेको भ्रष्टाचारै हो।
अनि बजार हाई भएन हो, कारण भ्रष्टाचार। भ्रष्टाचारले 25 देखि 30% इन्फ्लेक्सन लिएर आउँछ होइन।
नेपालमा
अहिले भ्रष्टहरू जम्मै भ्रष्टहरूलाई यति बेला सबैभन्दा खराब समय कसैलाई 7.5 को दसी चलाएको छ भनेदेखि यो पटक घुसियाएर भ्रष्टलाई चलाएको छ।
कारण के हो?
भ्रष्टाचार गर्ला जनता गरिब भएको हुनाले भ्रष्टाचार गर्ने वातावरण बनेन, त्यही भएर घर जग्गाको भाउ घटिरहेछ। कतिपय दुःख गरेर यही बेला कमाउँछु भनेर लोभ गर्ने मान्छे पनि फसे, त्यो भ्रष्ट नभ्रष्ट नै हुनसक्छ। तर अहिले भ्रष्टाचारीहरूले सहकारीका ठगहरूले पनि पैसा जग्गामा हाले, भ्रष्टाचारीको पैसा पनि लिएर आएर सहकारीमा हाले, भ्रष्टाचारीको पैसा सहकारीमा, सहकारीको पैसा जग्गामा, गाउँल्या छोरालाई खाँचो छैन होइन, फटाले आफ्नो नाममा पास गर्नु मिल्दैन। सहकारी डुबो, सहकारी ठगेर ठग निस्किए, कम निस्किए, सहकारीबाट ठग्ने मान्छेहरू कम भए, अनि देशमा काम चलेन, काम नचले पछाडि व्यापार भएन, व्यापारमा कर कलेक्सन ज्यादा भएको भए पो भ्रष्टाचार बढ्थ्यो।
सहकारीमा सबैभन्दा धेरै पैसा कसको होला जस्तो लाग्छ सर?
शेरचन्द ओलीको जब तिनीहरूकै त हो नि,
कसरी?
त्यो प्रमाण गर्छु, 1 घन्टा लाग्छ, समाधानको उपाय 3 महिनाभित्र सबैको पैसा तिर्दिन्छु, राज्य जोगाइदिन्छु, त्यो पनि एक दिनको एपिसोडै राखेको हुन्छ, जम्मै भनिदिन्छु कसरी हुन्छ। एकदम इजी छ, गर्ने बित्तिकै लागु हुन्छ, राज्यलाई घाटा लाग्दैन, कोही पनि मर्दैन।
सर्टकटमा भन्दैन त अहिले।
त्यो हिजो अस्ति जहिले नै भनेको छु मैले, राज्यले पैसा उठाउने, बचतकर्तालाई पैसा दिने, अनि ब्याज दर 5% झारेर वास्तविक ऋणीहरूलाई तिर्ने वातावरण बनाइदिने, अनि टेकओभर गर्ने सहकारी, सहकारी टेकओभर गरे पछाडि सहकारीका बचतकर्ता पनि त्यो टेकओभर गर्दाखेरि आफैले स्वीकार्नुपर्छ, टेकओभर गर्दाखेरि सहकारीका ऋणीहरू पनि आफैले टेकओभर गरिन्छ, अनि सहकारीको प्रपर्टी पनि आफैले टेकओभर गरिन्छ। तिनटै ल्याउने हो। ऋणीले ऋण लिएर गएर ऊ डुबेको छ भने, सम्पत्तिको हिजोको भ्यालुएसन घटेर घटेको छ भने तिनीहरू दुइटाको मूल्य घट्छ होइन। सहकारीबाट पैसा आइपुग्नलाई लिलाम गर्दा कम पैसा उठ्ला, त्यो घट्ला, सर्वस्व डुब्दैन, त्यो उठेर आउँछ। त्यो जम्मै दिँदाखेरि नाफा बोनस के के दुनियाँ छ नि त, अब 7% लिएर 13% ब्याज लगाएको होइन, होइन उसलाई त 7ले दिनु पर्ने त हो नि, 13को नाफा पो हुँदैन त, राज्यलाई तिर्ने कर पो हुँदैन त, हो कर तिर्नु पर्ने कर पो सिर्जना हुँदैन त, सिद्धो बचतकर्ताको पैसा दिन पुग्छ। अनि सार्वजनिक ऋणबाट त्यसलाई तिर्दिने, जग्गा बेचेर ऋणीसँग उठाएर सार्वजनिक ऋण तिर्ने, कसलाई के घाटा लाग्छ?
कसैलाई पनि घाटा लाग्दैन।
अब सहकारीले उपलब्धि दिएको छ भने जोगियो, यसो गर्दा सञ्चालकलाई नि जेल हालेर भात खुवाउनु परेन होइन, फटा धेरै ठगलाई मात्रै जाके भयो, सम्पत्ति भएको र तिर्ने आधार भएको मान्छेलाई जाक्नु परेन, समाउनै परेन।
तर समातिँदै समातिएनन् सर। रवि लामिछाने बाहेक अरू समातिए खोइ त।
अनि त्यही भएर अरू नसमात्या भने शेरचन्द ओलीको पैसा चुनाव लडे पार्टीलाई खर्च गरेको, समानुपातिकमा परेको, सहकारीको पैसा तिरेको होइन, इच्छा राजाहरू घुमफिर हिँडेको।
रविले आफ्नो भागमा परेको 2 करोड 74।
गीता बस्नेत, माया राई, इच्छाराज यिनीहरूले सहकारीको पैसा झिकेर लिएर आएर गीता बस्नेतले त्यो रगतको मासु खानेलाई दिए, रगतको मासु है, त्यो अर्थको शब्द उसले बोले शुद्ध शब्द बोल्नु मलाई मतलब छैन, रगतको मासु खानेलाई दिए होइन, रगतको मासु खानेलाई गीता बस्नेत होइन, माया राई यो शरणार्थी राणा ग्रुपले पाएको, इच्छाराज खड्गप्रसाद गिरीले खाएको, माधव नेपालले अझ पनि भाग लिए।
त्यो भनेको माधव नेपालले पनि ल्या।
ए जीवी राईले होइन ओखलढुङ्गा पनि खर्च गरे, टाइमरी कतिवटाको समयअनुसार त्यतिखेर खर्च गर्नुपर्ने थियो गरे होइन।
अनि
अनि यी जम्मैले मिलेर सहकारीको हरिबिजोग गरे।
अब रविको भागमा आएको 2 करोड 74 लाख तिर्छु, म बाहिर बसेर म लड्न पाऊँ, मेरो भागमा जति जिबिराले पारिदियो या मेरो भागमा जति पर्यो म तिर्न तयार छु भनेर रवि लामिछानेले निवेदन दिएका छन् जिल्ला अदालतमा।
जाडो भ्याट्ट बोलेर हुँदैन। म आधिकारिक व्यक्ति नभएको हुनाले म तिनवटा आन्सर दिन्छु।
भन्नुहोस् न।
एउटा, रवि लामिछानेका अस्ति वकिलहरू सबैले लिएर आए पछाडि यिनीहरूले कसैले सल्लाह दियो रविलाई, कानुनमा है त्यो अपराध संहिताको होइन, अपराध कार्यविधि संहितामा यो एउटा उपाय छ, तेरो सर्वोच्च पनि खाइहालिस्, पुनरावेदन नै लगिहालिस्, अब यो सिद्धियो।
तर एउटा विकल्प त सुन्नु न, एउटा विकल्प त बचाएर राख्नुपर्ने थियो नि त।
अब सुन त्यो विकल्प, अब फैसला हो, त्यो एउटा विकल्प अहिले खोजे, त्यता कति छन्
अरू पनि छन्।
ए बाबा। त्रेतायुगमा अन्त्यमा श्रीकृष्णले बाधा अड्काउ फुकाउ जम्मै विधान हालिदिएर हिँडेका छन् भगवान् श्रीकृष्णले नै।
ए त्यो भनेको के हो?
विचित्र वीर्यका छोरा नजन्मिकन ऊ मऱ्यो, बिहे गरेर ल्याउने बित्तिकै सुवासिनी गर्भवती नभइकन मऱ्यो। अब राजाको राज्य शासन गर्ने मान्छे भएन भने पछाडि व्यासलाई बोलाएर नियोग गरेर धृतराष्ट्र र पाण्डु जन्माइयो विथ विदुर, विथ विदुर हो, बाधा अड्काउ होइन।
हो।
रामका पाला त परपुरुषलाई सम्झाउनु पनि अपराध थियो नि त द्वापर युगको पहिला त, अन्तिममा आएर संशोधन भयो होइन। पाण्डुलाई सराप पर्यो, श्रीमतीसँग बस्न नहुने। कुन्तीले भगवान् बोलाएर छोरा जन्माएको होइन, द्रौपदीले 5वटा बिहे गरे होइन, रामले सीताको फोटो राखे, तस्बिर के मूर्ति राखे, एक एक गर्दा। कृष्णका पाला के अरे, द्रौपदीले 5वटा बिहे गरे। कृष्ण आफैले, कृष्णले कतिवटा गरे?
16,000 प्लस कति कति बिहे।
108, 16,100वटी चाहिँ जम्मा गरेर नाम होइन तिमीहरूको लोग्ने मै हो भनिदिए। 8वटी त आफैले घरमा राखे, अर्जुनले 4वटी होइन, 4वटी भित्रियाको हो कि होइन?
भित्र आएको।
द्रौपदीलाई जितेर लिएर आएको दाजुभाइलाई बाँडे, अनि कृष्णकी बहिनी सुभद्रा होइन दुर्योधनलाई दिन लाग्यो बलरामले भने पछाडि भगाइदिए, भगाएर लिएर हिँडेको होइन कृष्णसँग सल्लाह गरेर अभिमन्युको आमा त्यो गरे। पछाडि शान्ति वार्ताको लागि खोज्दै हिँड्दाखेरि त्यो के अरे त्यो बब्रुवान जन्मिएको होइन चित्रङ्गना कान्छी मणिपुरकी राजकुमारी हो, उता गएर नागलोक गएर उसले बिचमा बिहा गरे हो। कृष्णका 4वटा थिए। मैले अहिले प्रसङ्ग आएको बहुविवाहमा पनि आइरहेछ नि त, आवश्यकताको सिद्धान्त त रहेछ नि यो। महाभारत युद्धमा भए ती जम्मै मरे, छेत्रीका छोरा जति, छेत्री जति जम्मै बाहुनले बोकेर लिएर आए। ती बाहुनको छेत्री श्रीमतीबाट जन्मिया जति कोही जैसी बनाइयो, कोही छेत्री बनाएर पठाइयो। गरे होइन, गरे होइन। कृष्णका 16,100मा त मरेर कृष्ण मर्ने बेलामा जाने बेला भाग्ने बेला उताबाट तिनीहरूलाई लिएर अर्जुनले होइन साइड लाउँदै लिएर गएको, बाटा हिँड्दा हिँड्दै ककलले चोर ल ल बाटा ल्याउँदै ल्याउँदै चोर्दै जम्मै
गोपिनीहरू
कृष्णका ती 16,100।
अर्जुनले जिम्मा लिएको।
अर्जुनलाई त्यो के अरे द्वारका डुब्न थाल्यो समुद्रमा। द्वारका डुब्न लागे पछाडि अब प्राण रक्षाका लागि यदुवंशीहरू उता सिद्धिए मरे। त्यस पछाडि द्वारका डुब्यो। द्वारका डुब्ने भए पछाडि होइन यतापट्टि कृष्ण जङ्गलमा गएर आराम गर्न थाले। ल पार्थ अर्जुन तिमी चाहिँ यो 16,100लाई लिएर जाऊ, हस्तिनापुर लिएर जाऊ, यहाँ डुब्ने भयो द्वारिका डुब्ने भयो हस्तिनापुर लिएर जाऊ भने पछाडि बाटामा लिएर जाँदाखेरि कृष्ण एक्लै, कृष्णको गान्डीवले काम गर्नु छोडो, 16,100 ककले चोरो चोरो। आवश्यकताको सिद्धान्त हेर्नुहोस् है, होइन आवश्यकताको सिद्धान्त।
यो भनेको के हो?
अनि त्यही ठाउँ खोज्या रविलाई आचार संहिताबाट अब त्यो राखेर निकाल्ने। अब मैले भने विकल्प कति छन् है, कति हुन्छन् बाधा अड्काउ फुकाउलाई होइन।
रवि
तपाईँको घर सारधाम पुगेन भने बालुवाको सारधाम लिएर आएर जे भने त्यही सम्झेर त्यही चढाइदिए हुन्छ, भएन भने लास्टमा पैसा चढाए नि हुन्छ।
रासोपालाई रवि भित्र भएको फाइदा कि बाहिर आएको फाइदा?
रासोपालाई भित्र बसे फाइदा, म जस्ताले भन्दा जेल बस्ने हो, मैले भन्दा त रवि भित्र बसे फाइदा नि होइन, मैले बस्नुपर्ने होइन, बस्ने उसले त हो नि।
कारण के?
बाहिर निस्केपछि बोल्छ, बोले पछाडि पोल्छ, त्यहाँ भयो आनन्द थियो, राम्रो मान्छे भित्र राखे भन्ने हुन्थ्यो, जनसङ्ख्या बढ्या बढेको थियो, त्यही हो। अब म त्यही भएर कारण दिन्छु म तपाईँलाई। एउटा रवि लामिछानेलाई रासोपा आफैले त्यस्तो ठाउँ भेटाए पछाडि आफू प्रयत्न गर्न गए, रविको तर्फबाट गरे, यो सामान्य रूपमा छोडिदिउँ। दोस्रो, रविलाई होइन भित्र बस्नु मन छैन उसलाई, होइन मान्छे त अब मान्छे नै हो नि त हो होइन, श्रीमती न्यु खोज्यो भने त अर्की लिएर हाल्ने मान्छे हो, भित्र बस्न गाह्रो भयो, आउनु पर्ने भयो होइन, बाहिर आउनु पर्ने भयो, त्यो कारण होला दोस्रो। सेकेन्ड, थर्ड, तृतीय कारण, रवि भित्र राख्दा काङ्ग्रेस एमालेलाई गाँडो भयो।
ए अब रवि निकाल्ने काङ्ग्रेस एमाले हुन्छ नि त्यसो भए।
भित्र बस्दाखेरि यहाँ रासोपा बढो क्या जनसङ्ख्या,
ए त्यही भएर कङ्ग्रेस एमाले रविलाई निकाल्दैछ।
रविलाई निकाल्नलाई यिनीहरूले एउटा एजेन्ट पठाइदिए उता, रविलाई यो ठाउँ छ त्यो प्रयोग गर, बाहिर निकालिदिने भनेर सल्लाह गरे। यो भित्र हुँदा झन् घात हुने भयो भनेर रविलाई बाहिर निकाल्नका निम्ति होइन शेरचन्द ओलीलाई है मन पोलो उपाय खोजे। उपाय यिनीहरूले लेख्या हो, यिनीहरूकै हुन्, अटोनोमी भने पनि यिनीहरूकै हो, कानुनी सल्लाहकार भने नि यिनीहरूकै हो। तिनीहरूसँग सल्लाह गरे, न्यायाधीश पनि यिनकै हुन्, भएथिस भने पनि यिनकै हुन्। अनि यिनीहरूले उपाय निकाले, रविलाई बाहिर निकाल्नु पर्यो भनेर। रविको के भयो, त्यो बसेर खाए पछाडि बोसो लाग्यो बढी भित्र।
भित्र।
अब यसलाई यसको बोसोले त बर्बाद भयो, मोटा आयो केटो, यसलाई बाहिर लिएर आएर जोत्नु पऱ्यो यार, नत्र यसको बोसो पलिँदैन भन्ने निष्कर्षमा शेरचन्द ओली पुगे।
हिजो भित्र हाल्न पर्ने पनि तिनीहरूलाई।
तिनीहरू उल्टो भयो नि त परिणाम उल्टो भए पछाडि तास खेल्ने मान्छेले हाँप्दैन यार, पैसा बढी हाल्नु परेपछि होइन, त्यो हाँप्न पर्ने अवस्थामा आयो
भनेपछि जाब फिस्टे पार्टी रासोपासँग कङ्ग्रेस एमाले माओवादी नै हाँप्नुपर्ने अवस्था।
होइन, आयो हो। अब के गर्नु, भोट जनता हातमा छ, आफ्नो घरमा होइन, जनताले उता हालिदियो भनेदेखि आफूले जितिँदैन। समस्या त्यो भयो, त्यसकारण यिनीहरूले आफूले निकाल्ने षड्यन्त्र गरे। अनि अर्को यसमा मैले बोल्नै पर्छ, हाम्रो देश राजनीति यतिसम्म मात्रै बोल्दाखेरि यो सतहमा मात्रै हुनसक्छ, यो देशमा भू राजनैतिक गतिविधि पनि हुन्छ। यहाँ तातनझारा विद्या भण्डारी फर्केर आउनु, आवश्यक नभएको सेरेलाई अर्कोचोटिको भावी प्रधानमन्त्री घोषणा गर्नु राज्यको लागि आवश्यक होइन नि त, होइन।
होइन नि।
खड्गेलाई के नपुग्या किन राख्नु पर्यो यसलाई, फेरि पनि अध्यक्ष खानु पर्यो, अर्को चुनाव पनि प्रधानमन्त्री खानु पर्यो भनेर किर्नीले काम गर्छ कि गर्दैन थाहा छैन, तर बोलीले काम गर्नै पर्यो खड्ग प्रसाद गिरीको, उसलाई अझै चाहिएको छ भनेपछि अब यी जम्मै भए पछाडि यी पात्रहरूभन्दा बाहिरबाट कै कै गर्न पाइन्छ कि भनेपछि अनि नेपाली जनताहरूलाई अब होइन एउटा शिकार त हाल्नु पर्यो नि त, होइन, हो जनता रणभुल्लोमा पर्ने ठाउँ त बनाउनु पर्यो।
नेपाली जनताले।
त्यसको लागि रवि अब पश्चिमाहरूको प्रभाव नेपालभित्र अलिक बढी परेको छ भने रविभित्र राख्नु यिनीहरूलाई घात होला, होइन, त्यो हुन्छ।
कारण के?
जस्तो मोदीले एबा बोलाउन एबा बोलाउन भन्दा बोलाएको थिएन अस्ति, ल आइज नि त आइज, केक काट्ने कार्यक्रम छ, केक खान आइज भनेर भने, केक खान जा भन्दाखेरि त बोधराजले साह्रै बेइज्जत गर्यो, एक महिना भ्रमण गर्ने, एक दिनको केक खाएर फर्केर आउने भनौँ भनेपछि एक दिन बोनस पाइसक्यो उसले, आज लिन मान्छे आइसक्यो, एक मान्छे भयो होइन, ए होइन अब त 3 दिनै भ्रमण भयो नि त होइन, 2 दिनै हुँदा पो मैले एक महिने भने त होइन, एक दिन साथै बेलुका जाने, एक गते फर्केर आउने, भदौमा जाने असोजमा आउने होइन, बेलुका जाने मोदीको के गर्ने बर्थडे मनाउने, भोलिपल्ट फर्केर आउने या विश्वकर्मा पूजा गर्ने होइन, एक गते विश्वकर्मा पूजा गर्ने कार्यक्रम त्यो थियो।
प्लस एक मान्छे भयो, प्लस एक दिवस, 3 दिने भयो। हो नि।
त्यो अलिकता सुध्रिया छ, अब विश्वकर्मा पूजा उही गर्ने भनेको छ होइन, त्यो पनि अयोध्यामा गएर अयोध्यामा गर्ने के को दसैँ अगाडि नि भदौ लाग्दैन।
भनेको दसैँ अगाडि रवि लामिछानेलाई यिनीहरूले छोड्न सक्छन्, रविलाई छोड्न भदौ लाग्दैन
ननिकाल्ने भए भिन्नै कुरो, निकाल्ने अहिले भनेको कुरो मिल्छ भनेदेखि भदौ लाग्दैन। अस्ति सुनवाई हुन्थ्यो, अस्ति रविको त्यहाँ पनि शङ्का लागिरहेछ।
रविको।
त्यो गोला प्रथामा एमालेको न्यायाधीशको टेबुला पुग्यो क्यारे, त्यही भएर वादीको पक्षबाट पेशी सारिएको 19 गते त्यहाँ निवेदन, वादीको पक्षबाट पेशी सारिएको
तर तपाईँले भनेको कुरा ठिकै पनि एक हिसाबले रवि लामिछानेलाई निकाल्नको लागि अहिले ओलीभन्दा पनि बढी चाहिँ कङ्ग्रेसका नेताहरू लागिरहेछन् भन्ने चर्चा छ नि।
हो। सबै 8 लाख त काङ्ग्रेस सिद्धिसक्यो त। अनि
किन भन्नुहोस् न, अब यो अस्तिको दिनमा यत्रो समय बाहिर ननिस्केका विश्वप्रकाश र गगन एकाएक म्यारियट होटलमा गृहमन्त्रीसँग डिनर मिटिङ भयो हिजो, यसको नि केही कारण त होला।
कारण त के हुनु नि, भाग लिन बाँकी होला, खर्च चाहिन्छ नि त, पार्टी खर्च गरिराख्ने, त्यसको हिस्सा लिन जाने त अनि मन्त्री छ। त्यो एक ठाउँ मात्रै हेरे तपाईँले, उनीहरूको दैनिक कार्यकर्ता पालेर हिँड्नु पर्दैन। त्यो जयकान्त सिग्रेको खर्च कति छ ल भन्नुहोस्
अब सर हजुर दैनिकी 10,000 होला,
दैनिक। जयकान्त सिग्रेलाई दायाँ बायाँ हिँड्दाखेरि चियाको पैसा पुग्दैन 10,000ले।
चियाको पैसा नि पुग्दैन।
मेरिएटमा बसेर कफी खाएको पैसा कति लाग्छ, कति पैसा लाग्छ? होटल मेरिएटमा बसेर चिया खाँदा, स्टार होटलमा अनि क्याफेहरूमा कफीको 500 रुपियाँ कप हुन्छ। 20 जना एकै ठाउँ बस्यो भने 10,000 त त्यो चियाकै पैसा तिर्ने हो त। भेट्ने मान्छे 15-20 जना 25 जना त्यतै आइपुग्छन्। मोबाइल त 5वटा राखेको हुन्छ लाइनै,
अब यस्तो भयो क्या सर, अब तपाईँ यस्तो मान्छेले गर्ने विश्लेषण फरक हुन्छ अलिकति। अब रवि लामिछानेलाई भित्र राख्दा पनि यिनीहरूलाई गाँडो भयो, बाहिर निकाल्दा पनि यिनीहरूलाई गाँडो हुन्छ, अब गर्ने चाहिँ के हुन्?
त्यो त यिनीहरूको अन्त्य आएको हो। बाहिर निकालेर सुध्रेर रविबाट हिँड्यो भनेदेखि यिनीहरूको होइन समयलाई यिनीहरूलाई दस लाया हो होइन।
सुध्रेर बाटा हिँड्नु पर्यो।
यिनीहरू सुध्रेर हिँड्नु पऱ्यो नि, नसुध्रेर फेरि नालीमा पसेर हिलो झिक्न थाल्यो भनेदेखि त हिलो अलिकति खाएर आइज केटा भन्नु पर्दैन त्यसलाई।
अब सुध्रिने भनेको चाहिँ के हो, कुन तरिकाले जानु पर्यो राजसभा?
शेरचन्द ओलीसँग नबोलिकन हिँड्नु पऱ्यो,
ए पहिला फोटो खिच्दिनँ भनेको थिएँ, अब बोल्न पनि भएन।
बोल्नु नै हुँदैन त यिनीहरू। जसको रिस उठेर हामीले समूहमा हाले मान्छे हो, त्यो समूहसँग हामीलाई उसले फर्केर नि हेर्नु हुँदैन होइन। मेरो जस्तो मुख बनाउनु पऱ्यो रविले, मेरो जस्तो मुख
त्यो भयो भने ती 35 लाख हस्ताक्षर गर्नेले घन्टी बजाउँछन्।
हो बजाउँछन्, मेरो जस्तो मुख हुनु पऱ्यो, अर्थात् जे गरे पनि गाली गर्ने हुनु पऱ्यो। म जे गरे पनि भ्रमण गएर उपलब्धि लिएर आयो भने नि घुस खानलाई कम पैसा लिएर आयो भन्छौँ हामी, अनुदान बोकेर आयो भने पनि घुस खाने व्यवस्था मिलाएर आएछ भन्ने हो अहिले होइन। ल्याएन भने फोकट राज्यको भ्रमण खर्च सिद्ध्यायो भन्ने हो।
अब तपाईँलाई पो केही गर्दैन, रवि बाहिर निस्केर गाली गर्न थाल्यो भने त हतगडी मेरो हातमा लाउनु पर्ने होइन, अर्कैको हातमा लाउनु पर्ने छ, पर्सि भन्छु भन्दा त रातारात अन्तिम इच्छा सहित समातेर लगे।
कसले त्यो उसको त्यही बढी बोलेर त त्यसलाई दुईचोटि गोपनीयताको शपथ खुवाएको होइन। बोल्दाखेरि ढङ्ग पुऱ्याएर बोल्नु पर्दैन। समाचार भने जस्तो हो, राजनीति समाचार भने जस्तो हो। भोलि म पदा पुगेँ भने मैले पदमा गएर पदभार गरे पछाडि युट्युबमा बोले जस्तो हुन्छ, पाइन्छ, मिल्छ?
हुँदैन, मिल्दैन।
अनि त टिभीमा समाचार भने जस्तो यो देशको छानबिन गर्ने हो भनेदेखि सबैभन्दा भ्रष्ट भनेको खड्गप्रसाद गिरी नै हो।
कसले बनायो चाहिँ? ए उच्च अदालत बाहिर रविले।
आइतबारले पोखरामा त्यति नभने भए पोहोरै धनतेरसमा पशुपतिमा गएर तामा भाँडो किन्न भ्याउँथ्यो केटोले। ओलीले त्यही युगल लिएर गएर जाग्दै होइन,
ए भनेको आज रवि लामिछाने थुन्ने गगन थापाहरू होइनन् कि केपी ओली हुन्?
जेलसम्म पुर्याउने गगन थापाहरू र अनि जेलमै लिएर गएर ढुकले राख्ने चाहिँ रविको मुख बोलेको खड्गप्रसाद गिरीलाई
तर गगन थापाहरूलाई त अहिले पछुतो लागिरह होला, किन यस्तो गरिएछ, दाइ दाइ भनेकै थिएँ, पछि पछि लाग्दैन।
लाग्दैन। नेपाली राजनीतिमा पछुतो लाग्छ, अछुतो मात्रै लाग्ने हो।
भोलि रवि लामिछाने निस्किँदैन, गगन थापा भेट्न गए, माला लगेर माला लगाइदिए भन्न पनि फरक पर्दैन, त्यो पनि हुनसक्छ।
ए बाबा, त्यो ओलीलाई यो कृत्य प्रसाद ओली, यो कृत्य प्रसाद ओली भनेर भन्ने गगन थापा रातारात चपली हाइटमा कुरो मिले पछाडि कौशलटारदेखि हात जोडेको बल्ल बालकोटा गएर ओलीलाई भेटेर के छ गगन भनेपछि मात्रै हात तल झारो,
ए ठडाएको ठडाइ।
जोडेको जोडै। महेश गौरतौलाको भन्दा होइन दुगुना स्ट्यान्डर्ड तरिकाले नमस्कार गरेर बसेको थियो, यसरी झुकेर
भोलि दाई भनेर नमस्कार गर्दै रविलाई गगन थापा जान सक्छन्।
पुगिहाल्छ नि। त्यो त कत्रो कुरो हो त्यो।
अन्त फाइलको अनि के हुन्छ फाइलको कुरो?
कुन फाइल के हुनु नि, फाइल त प्रसङ्गमा जान्छ
रविले त सोध्ला नि, भन्न केटा कुन फाइल भनेको थिइस् तैँले त्यति बेला, देखाइ न देखाइ फाइल त भन्लान्
कहाँ त्यसले। अब त्यो फाइल त हेड ढाकेर न तँलाई थाहा छँदैछ नि, हावा गफ गर्ने होइन राजनीतिमा, त्यही बुझ्दैनस् र जाकिस भनेर भनिदिइहाल्छ नि जवाब।
गगनले।
राजनीतिमा यति कुरो नि बुझ्दैनस्, यति पनि थाहा नभए हुनाले जाकिया त ज्ञान राख भन्छ।
भनेको आजको ताजा खबर रवि लामिछाने यो महिनाभरिमा छुट्छन् भन्दा हुन्छ।
मङ्गलबार बुधबार कहिले परेको कुन दिन सुनवाई हुन्छ, सुनवाई भएका दिन उनी निस्किन्छ। यदि रासोपाले आफैले ठाउँ खोजेर गएको र खड्गप्रसाद गिरीलाई चित्त नबुझेको, अदालतलाई प्रयोगै गरेको, यिनीहरूले नियुक्ति गरेकै न्यायाधीश हो भने भिन्नै कुरो हो होइन। मलाई शङ्का लागेको छ एक ठाउँ, किनभने वादीका पक्षबाट अस्ति पेशी सारिया छ, नत्र अस्ति नै निक्लेर आउने हो, अस्ति नै निक्लेर आउने हो नि। पैसा जम्मा गरेको त बैङ्गाडी बनाएको थिएन, निक्लिनलाई गरे त हो नि, पैसा जम्मा गरेर सेट गरेको थियो नि, त्यो निस्किनलाई नै गरे हो। तर वादीका तर्फबाट होइन त्यो व्यावहारिक अथवा
भनेपछि निक्लेपछि
प्रक्रियागत समस्याको कारणले आजको पेशी सारी पाऊँ भनेर हालेको छ। अब पेशी यो हप्ता नचढ्ने गरी अर्को पेशी चढाउनु पर्ने कुरो रहेछ भनेदेखि हम नै जानेगा, त्यसमाथि पनि थाहा भइसक्यो होला, त्यहाँ उनीहरूलाई भनिसक्यो होला। त्यो पेशी यो हप्ता चढ्छ, जुन दिन पेशी चढ्छ त्यही दिन होइन उसले हाम्रो आइतबारले गाडी चढ्छ
ए जेलबाट छुट्छन् त्यही दिन।
है मजाले।
हस् त भद्रा सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।